धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सामाजिक सञ्जालमा लेखेका स्टाटसका कारण र त्यो स्टाटस मार्फत दिने धम्कीका कारण चर्चा र विवाद दुवैमा हुनुहुन्छ। तपाईँ हर्क साम्पाङका क्रियाकलापलाई चाहिँ कसरी निहाल्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँको नजरमा हर्क साम्पाङ कस्तो मान्छे?
हेर्नुहोस् रोहितजी, म धरानकै मान्छे हुँ, म धरान जन्मेको, म हर्कलाई चाहिँ चिन्दिनँ, मैले धरान छोडेको धेरै भयो। तर धरानको साइकोलोजी, त्यहाँको सोसाइटी चाहिँ म बुझ्छु। त्यहाँ राई लिम्बूको बाहुल्य छ। हेर्नुहोस्, यो घोपा क्याम्पले गर्दा, ब्रिटिस क्याम्पले गर्दाखेरि यिनीहरूको जिनमै त्यस्तो छ। यिनीहरू डाङडुङ फाङफुङ गर्ने मान्छे भएको हुनाले र हर्क पनि तलैबाट उठेको हुनाले, त्यही सोसाइटीबाट त्यही डाङडाङ डुङडुङ गरेर आएको हुनाले उनले आफ्नो जे स्वभाव छ त्यही अनुसारले जवाब दिए। सायद यो पोस्ट पनि उनलाई भारी भएको हुनसक्छ, कसै कसैलाई मेयर पोस्ट होइन, त्यो चिजको त्यसको गरिमा नबुझेको पनि हुनसक्छ।
मेयरको पोस्ट
यहाँ हर्कलाई लिनुहोस्, यहाँ बालेनलाई लिनुहोस् न, बालेनले आफ्नो गरिमा केही न केही हदसम्म कायम गरेको छ। हर्क साम्पाङले त्यो उनको ब्रिङिङ अप भन्छन् नि, पालन पोषणदेखि कुन समाजमा आफ्नो पारिवारिक परिवेश के हुन्छ त्यसको then हो जस्तो लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङले जे जसो गरिरहनु भएको छ त्यो हेर्दै गर्दा हर्क साम्पाङलाई मेयरको पद नपचे जस्तो लाग्यो तपाईँलाई?
त्यसको गरिमा उसले गर्न सकेन। यस्ता चिज विरोध गर्नको लागि गरिमा राखेर पनि विरोध गर्न सकिन्छ। तपाईँलाई म रिसाएँ भन्नको लागि मैले कराउनै पर्दैन, बिस्तारीसँग मैले भने पनि श्यामदाई रिसाउनु भयो भन्ने कुरा रोहितजी तपाईँले बुझ्नुहुन्छ।
अहिले उहाँले त पार्टी खोल्ने भन्ने पनि कुरा आइरहेको छ होइन, उहाँ आफैले भन्नुभएको छ पार्टी खोल्ने भनेर। उहाँको जुन शैली हो नि, यो शैली कायम रहिरहँदाखेरि उहाँले खोल्ने पार्टीलाई कस्तो प्रभाव पार्ला र उहाँका पक्षमा मान्छेहरू कतिको लाग्लान्, के देख्नु भएको छ?
सुन्नुहोस् न, यो 21st century हो रोहितजी, यहाँ कसैलाई पनि बेकुफ नसम्झिनु होला, कसैले पनि। मैले तपाईँलाई भनेको भने कसैले पनि नसम्झिनु। किनभने तपाईँहरूले बिना डिग्री भएका ती लेबर काम गर्ने, उखु के अरे मकै पोल्ने, गिट्टी के अरे कुट्नेलाई पनि तपाईँहरूले ज्ञान दिलाइदिएको छ। देश के हो, समय के हो, परिस्थिति के हो, हामीले के गर्नुपर्छ, लेटेस्ट टेक्नोलोजी तपाईँहरूले त्यहाँसम्म पुर्याइदिएको हुनाले यसमा तपाईँहरूको यो ठुलो then छ। यिनीहरूले पार्टी खोल्नु भनेको रेशम चौधरीको पार्टी जस्तो हो, यसको कुनै टुक छैन। हर्कको चाहिँ, हर्कको स्पेसल्ली म भन्छु
पार्टी खोलेर केही अर्थ छैन।
छैन। रेशम चौधरी के भयो, एउटा विममा आएको रेशम चौधरी हो नि त। आज लोग्ने स्वास्नीमै झगडा छ। हर्कले पनि यही यस्तै स्वभाव, यस्तै क्यारेक्टरले उसले क्या पार्टी खोल्यो भनेदेखि त्यसमा को आउँछ? त्यस्तै सोच भएका मान्छे मात्रै आउँछन् नि त, अर्को त आउँदै आउँदैन नि। देशमा त 3 करोड मान्छे छन् नि त, नपढेका चाहिँ बेकुफ हुँदैनन्।
पार्टी खोल्ने भन्ने कुरा गर्दै गर्दा नि यता काठमाडौँका मेयर बालेन शाहले पनि पार्टी खोल्दैछन् भन्ने चर्चा छ, तर बालेन शाहको मुखबाट बाहिर त्यस्तो सुनिएको छैन।
त्यो बहुत राम्रो हो।
धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्ने भन्ने कुरा उहाँ आफैले नै भनिरहनु भएको छ र जस्तो उपनिर्वाचन ताका उहाँको दौडधुपलाई हेर्दा उहाँ काठमाडौँको किर्तिपुरदेखि लिएर विभिन्न ठाउँमा उहाँ जानुभयो होइन। त्यसअगाडि प्रतिनिधि सभाको उपनिर्वाचनमा पनि उहाँ इलाममा त्यसै गरी खटिनु भएको थियो। उहाँ अब जस्तो मान्छेहरूले के भन्छन् भने राजनीति गर्ने व्यक्तिले जनतासँग यसै गरी घुलमिल हुनुपर्छ, त्यो चाहिँ हर्क साम्पाङको ठिक भयो। उहाँले त्यो श्रमदान भनेर चलाइरहनु भएको छ, त्यो पनि गजब भयो। यता बालेन शाह पार्टी नै खोल्ने हो भनेदेखि चुपचाप लागेर त्यो पाराले त के पार्टी खोलिएला र भनेर बालेन शाहलाई पनि मान्छेहरूले यसरी भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ?
एक खाले यहाँ पार्टी खोल्ने या अभियान चलाउने मान्छेहरू सबै अमेरिका रिटर्न र आफूलाई बौद्धिक स्तरका मान्छे सम्झिन्छन्। त्यो बहुत ठुलो भुल हो। त्यसको लागि PhD गर्नु पर्दैन नेता हुनको लागि। अङ्ग्रेजीमा भन्छन् action speaks louder than words. क्या बालेनको एडभान्टेज के छ भनेदेखि उसले जे गर्छ यहाँ काठमाडौँमा त्यो 77 पालिकामा पुग्छ। किन भन्नुहुन्छ भने 77 पालिकाका मान्छेहरू काठमाडौँ आउँछन् या काठमाडौँमा छन्। उनीहरू जब आफ्नो गाउँमा जान्छन् त्यो चिज हर्कको कुरा उनीहरूले भन्छन् र तपाईँहरूले लाइभ टिभीमा देखाइदिएको छ आफ्नो च्यानलहरूबाट। त्यो एडभान्टेज के अरे बालेनलाई छ, पहिलो कुरा। दोस्रो कुरा, उसले आफ्नो गरिमा एक दुईपल्ट अलिकता जस्तो सिंहदरबार जलाउँछु भने र के अरे सडक विभागको अगाडि लगाएर फोहोर फ्यालिदिए, त्यो नगरेर अहिले सच्याएको जस्तो लाग्छ। अहिले सायद जसले जसले एडभाइस दिएको छ बालेनलाई, उनीहरूले बालेनलाई सच्चिनमा सहयोग गरेको जस्तो लाग्छ। त्यो गुट त्यस्तो किसिमको एडभाइस दिने धरानमा कोही पनि हर्क साम्पाङसँग छैन होला कि हर्क साम्पाङले नै त्यस्तासँग आफूलाई दूरी राख्छ। यो जहिले पनि इन्फेरिटी कम्प्लेक्सले यो चिज
तपाईँले अघि भन्नुभयो नि हर्क साम्पाङले त्यो मेयरको गरिमा कायम राख्न सकेनन्, सक्दैनन् भनेर होइन,
सकेनन्, सक्दैनन् त किन नभन्नु।
जनताले चाहिँ नि हर्क साम्पाङलाई किन रुचायो होलान्? ताकि स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जुन तहको जति मत उहाँले प्राप्त गर्नुभयो मेयरमा, जसरी उहाँ निर्वाचित हुनुभयो भने धरानका जनताले किन हर्क साम्पाङलाई रुचायो होला नि त?
हेर्नुहोस्, यो सिमिलर चिज बालेनको जस्तो काठमाडौँमा पनि बालेनलाई कसैले चिनेको थिएन, हर्कलाई त कमसेकम धरानमा सबैले चिनेको थियो। अघि एक त जुन आफूलाई म नेता हुँ, बौद्धिक हुँ, म नै जान्ने हुँ भन्नेको कुशासनबाट वाक्क भएको जनताले बरु एउटा सडकबाट हिँड्ने मान्छे कुनै एउटा अभियान लिएर चलेको मान्छेलाई राखिदिउँ भनेर चाहिँ एक प्रकारको नेगेटिभ भोटले हर्क आएको हो। बालेनको पनि त्यही चिज हो। हेर्नुहोस्, यो नानीमैया सिन्ड्रोम भन्छन् नि, त्यो नै हो। तर बालेनले पढे लेखेको हुनाले उसले आफ्नो तरिका सभ्य तरिकाले गरेर अहिले बालेन पपुलर भएका छन्। अहिले हर्कले किन गाली खानु परेको छ भनेदेखि उसको त्यो सङ्गत पनि त्यस्तै होला र उसलाई पनि एडभाइस गर्ने त्यही नै हो। यो ताली पिट्ने भनेको त सडकमा जसले पनि ताली पिट्छ।
हर्क साम्पाङ पनि पढे लेखेकै मान्छे हुन्।
पढे लेखेको त व्यवहार त भएन नि त। पढे लेखेको मान्छे मूर्ख हुँदैन भन्ने कुरा होइन नि रोहितजी। कहिलेकाहीँ त पढे लेखेको मान्छेले क्राइम गर्यो भने त मोस्ट डेन्जरस हुन्छ, मोस्ट डेन्जरस।
अब यो वैकल्पिक राजनीतिको कुरा चलिरहँदाखेरि नि वैकल्पिक राजनीतिक दल त होइन तर नेताका रूपमा उदाएका पात्रहरू हर्क साम्पाङ, बालेन शाहहरू जो हुन्, बालेन शाहबाट हर्क साम्पाङले सिक्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई र हर्क साम्पाङबाट बालेन शाहले सिक्नुपर्ने के हो जस्तो लाग्छ तपाईँलाई? मान्छेका फरक फरक गुण छन् नि।
बालेन शाहबाट हर्कले सिक्नु के भनेदेखि सडकमा कराएको जस्तो त्यो मेयरको कुर्सीमा बस्दाखेरि कराउन मिल्दैन, त्यो सिक्नुपर्ने पहिलो कुरा हो त्यो। हेर्नुहोस्, बालेनले हर्कसँग सिक्नुपर्ने चिजै छैन भने उसले काम गरिराखेकै छ, आफ्नो तरिकाले काम गरिराखेकै छ होइन। कति चिजमा ऊ सफल भयो, कति चिजमा सफल भएनन्। मलाई एउटै चिजमा चाहिँ बालेनले गर्न नसकेको हो, यो फोहोरलाई उसले युज गर्न नसकेको हो। उसँग टेक्नोलोजी थियो, पढे लेखेको थियो, पैसा 32-33 अरब रुपियाँ ब्याङ्कमा छ भन्छ। इन्डियामा तपाईँलाई थाहा छ, यहाँको भन्दा ठुलो दिल्लीमा जुन फोहोर जुन जान्छ, दिल्लीमा त 2.5 करोड जनसङ्ख्या छ नि त। नितिन गडकरीले के गरिदियो भने त्यही फोहोरले सडकको जुन बेड बसाउँछ नि, तपाईँ सडक बनाउँदाखेरि उचाल्नुहुन्छ नि, त्यही फोहोरले गरिदियो। अहिले 3टा पहाडमध्येमा 2टा पहाड सिद्धिसक्यो, अबको 6 महिनामा त्यो पनि सिद्धिन्छ। उसले युज गर्न सक्यो। यहाँ पनि त्यसलाई रिसाइक्लिङ गर्नुपर्ने हुन्छ कि कहीँ गएर त्यसलाई चाहिँ वालको रूपमा युज गर्न सकिन्छ कि ड्यामको युजमा गर्न सकिन्छ कि, त्यो चिज थियो नि त। इन्डिया त हाम्रो नेक्स्ट डोर हो नि त, त्यहाँको चिज त इन्डियन टिभीमा आउँछ नि। त्यो चिज बालेनले आफूलाई इन्फर्म राखेको छैन जस्तो लाग्छ मलाई। सायद यो चाहिँ बालेनको ड्रब्याक होला कि आफूलाई वर्ल्डमा कसरी टेक्नोलोजीले चेन्ज ल्याइराखेको छ। जस्तो अहिले जयशङ्करलाई मैले कोट गर्ने गरेको छु, 21st सेन्चुरीको technology is to empower the people, उसलाई आत्मनिर्भर बनाउने टेक्नोलोजी हो यो, यसलाई गभर्न गर्नको लागि, डोमिनेट गर्नको लागि होइन। यहाँनिर चाहिँ अलिकता बालेन चुकेको छ कि जस्तो लाग्छ मलाई।
स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जितेका मेयरहरूमध्ये यता धनगढीका मेयर गोपी हमालको पनि त्यत्तिकै चर्चा छ, तर गोपी हमालको चर्चा अलिक फरक तवरको छ हैन?
छ। मैले तपाईँलाई एडभान्टेज के देखाइदिएँ
जस्तो गोपी हमाल, बालेन शाह र हर्क साम्पाङ तिनजनाको तुलना गर्नुपर्दा चाहिँ नि तपाईँ कसरी गर्नुहुन्छ? ल एकसाथ तिनैजनाको तुलना
सुन्नुहोस्। हर्कको त अघि हामीले भनिहाल्यौँ, हामीले डिस्कस नगरेको गोपीको मात्रै हो अघि।
एकपल्ट तिनैजनाको तुलना गरेर भनिदिनुहोस् न।
अनि तिनैजना मैले भनिहालेँ नि, बालेनकोमा र गोपीकोमा हामीले उसको त गरिसक्यौँ, कम्पेयर गरिसक्यौँ।
हजुर।
गोपीमा के फरक पर्यो भने उसको एक्सपोजर लिमिटेड छ। जस्तो मलाई थाहा छैन, मैले देखेको छैन गोपीले के गर्यो अरे, मैले सुनेको मात्रै छ। त बालेनको मैले यहाँ देख्दैछु, जे गरे पनि सडकमा त म हिँड्छु नि, यहाँ 77 जिल्लाले यहाँ बालेनलाई देख्छ। एक चिज बालेनको एक्सपोजर इन्टरनेसनल एक्सपोजर छ, किनभने क्यापिटलको मेयर जो हो, जो पनि डिग्नेटरी आउँछ, जस्तो हेड अफ the state आउँछ, हेड अफ the government आउँछ भनेदेखि उसलाई रिप्रेजेन्ट के अरे स्वागत गर्ने र टाउनको मेट्रोपोलिटन सिटीको चाबी दिने चलन छ। त्यस कारणले जो पनि हेड अफ the state आउँछ उसँग बालेनको एक्सपोजर हुन्छ। त्यस कारणले बालेनलाई चाहिँ काठमाडौँ त फेमस छ नि वर्ल्ड वाइड टुरिज्मको लागि त, त्यस कारणले अरू सिटीका मेयरहरूले पनि मेट्रोपोलिटनहरूले पनि बालेनलाई बोलाएको त तपाईँ सुन्नुहुन्छ नि। त्यो एडभान्टेज उसलाई छैन हर्कलाई र गोपीलाई अघि। त्यस कारणले उसको हेड स्टार्ट छ, प्लस क्यापिटल भएको हुनाले उसँग बजेट पनि पुरा छ। यो चिजलाई यो चाहिँ ठुलो एडभान्टेज छ गोपीसँग बालेनको। अगर गोपीसँग पनि त्यही हुन्थ्यो, एकछिनलाई भनौँ गोपी चाहिँ हुन्थे यहाँ ललितपुरका हुन्थ्यो भनेदेखि अनि हामीलाई कम्पेयर गर्न सजिलो हुन्थ्यो। त्यो एडभान्टेज छैन, त्यस कारणले बालेन अलिक अगाडि देखिएको हो।